The Fab Show brought to you by Study Abroad Partner Alphavita, Hospitality Partner Bajeko Sekuwa, Furniture Partner Rhinoland.
Hello and namaste, welcome to the Fab Show अन्त किन हेर्ने। र आजको फ्याब सोमा उपस्थित भइसकेका छौँ म ऋतिका खरेल र मलाई साथ दिन हामी सँगै आएका छौँ, आयुष पनि हामी सँगै छ। Hi Ayush.
Good morning Ritika, के छ, आराम छ?
के एकदमै ठिक छु। आज मन्डे होइन, विकेन्ड सकिएको छ, so how was your weekend, कस्तो भयो?
आज भोलि चाहिँ अलिकति म लेट चाहिँ केही कुरा पढिरहेको छु, होपफुली त्यो फ्युचरमा काम लाग्छ भनेर, जस्ट एक्स्ट्रा हार्डवर्क अनि पढिरहेको छु, त्यही कुरामा बिजी छु।
अह अह
रादर देन पहिला जस्तो अब पार्टी गर्ने घुम्ने भन्दा पनि अलिकति स्किलहरू नै बिल्डअप गरौँ भनेर चाहिँ त्यही कुरामा स्ल्यान्टेड छु these days.
हजुर।
अनि विकेन्डमा चाहिँ घरमै थिएँ, like I did my personal stuff, पढ्ने ओर्ने।
अह
तिम्रो कस्तो भइरहेछ आजभोलि?
ओके, सो पढ्ने नै कुरामा मैले सोध्न खोजेँ, like is it academic or skill आफ्नो डेभलप गर्ने, आफूलाई केही नयाँ कुरा सिकौँ, एड अन गर्न खोजेको तिमीले?
Very nice question. यस्तो म what I believe is soft skill चाहिँ one of the major weapon अहिलेको वर्ल्डमा होइन।
True true,
तिमी जुन चाहिँ सेक्टरमा जाऊ, जे गर, जुन प्रोफेसन जाऊ, you need soft skill नि त। अनि त्यो कुरालाई चाहिँ इन्हान्स गरिराखौँ down the line plan, let's चाहिँ एउटा लेभलमै पुग्ने ड्रिम हो होइन।
right.
त्यो त्यहाँ पुग्दाखेरि सफ्ट स्किलको कारण चाहिँ कहीँ पनि पछि नपरियोस्।
हो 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 हो,
एकाडेमिकल्ली त क्वालिफाइड भए तापनि सफ्ट स्किलले गर्दा धेरै मान्छेहरू चुकेको देखिन्छ। अनि I do follow a lot of millionaire बिलिनियरहरू बाहिरको, अनि उहाँहरूको जुन रेस्पोन्स छ, like answer, what do you think, कसरी हुनुभयो millionaire, like how come this big empire भन्दाखेरि सबैको एन्सर चाहिँ समवेयर स्ल्यान्टेड टु त्यो सफ्ट स्किलको वरिपरि घुमिरहेको हुन्छ।
right, हो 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 हो,
इदर कम्युनिकेसन होला, नेटवर्किङको कुरा होला। अनि त्यो कुराले पनि अलिकति बिन भनौँ न enhancing my soft skill particularly.
Very true. जस्तो तिमीले नै भनेको कुरामा अर्को एउटा कुरा एड गर्न मन लाग्यो होइन, जस्तो you said, you mention पहिला भनेको अलिकता रमाइलो घुमघाम पार्टी हुन्थ्यो भने अहिले चाहिँ मोर इन्क्लाइन टुवर्ड्स केही सिकौँ, आफूलाई डेभलप गरौँ भन्ने कुरा होइन।
Please.
सो हामीलाई हेरेर बस्ने भाइ बहिनीहरू, हामीभन्दा यङ्गर जेनेरेसनहरूलाई चाहिँ if you want to suggest like यो यो चिजहरू चाहिँ आफूलाई तिम्रो आफ्नो लाइफबाट एक्सपिरियन्सबाट मैले यो कुराहरू चाहिँ अझ अर्ली पढाइभन्दा बाहेक सिकेको भए चाहिँ अहिले अझ बेटर हुन्थ्यो जस्तो लाग्ने केही कुराहरू that they can learn early.
Wow, of course, first thing चाहिँ किताब पढ्नु होला। किताब पढ्नु भनेर चाहिँ मैले भन्दा पनि जति सक्सेसफुल मान्छेहरू हुनुहुन्छ नि उहाँहरूलाई सोध्नुभयो भने चाहिँ किताब चाहिँ पढ्नु भन्नुहुन्छ सबैले। अनि another thing what I believe is networking is net worth भन्ने त्यो स्टेटमेन्टलाई पनि म एकदमै फलो गर्छु।
Wow.
Eventually networking plays a big role नि भोलि डाउन the line चाहिँ सक्सेसफुल हुनलाई, लाइक आफूले सोचेको कुरा अचिभ गर्नलाई। बिसाइड this communication skill चाहिँ it's another important thing.
True.
अब यो कुराहरूलाई चाहिँ सँगै तपाईँहरूले मिल्छ भ्याउनुहुन्छ भने आधी घन्टा लाइक 1 our कति दिन सक्नुहुन्छ from your early age, networking कसरी बिल्ड गर्ने, कम्युनिकेसन स्किल कसरी इन्हान्स गर्ने, के के कुरामा के skill, like focus on soft skill भन्न चाहन्छु।
हो,
एकाडेमिकल्ली त एभ्री वान डज गुड, सर्टिफिकेटको जिपिए त सबैको A+ ए भइहाल्छ। So yeah, that's what I want to suggest, please enhance your soft skill.
Very true, very true. र एकदमै मिठो कुरा गर्यो आयुष। I hope हाम्रो भ्युवर्सहरू अझ स्पेसली यङ्गर जेनेरेसनले चाहिँ आफूमा चाहिँ त्यो कुराहरू पनि एड अन गर्न सक्नुहुन्छ, जुन कुराले आफ्नै करियर आफ्नै लाइफ बेटर हुँदै जाने हो होइन। सो आजको फ्याब सोमा हामीसँग विभिन्न कुराहरू रहेको छ गर्नको लागि र फर्स्ट अफ अल त जल्दो बल्दोमै प्रवेश गरौँ न त। हाउ
हजुर, हो, यही यङवाला कुरा गर्दै गर्दा चाहिँ भदौ 23 र 24मा जेनजी आन्दोलन भनेर नामाकरण भयो, नाम दिइएको छ।
हो
अनि त्यसको कन्सिक्वेन्सेसहरू सबैलाई छ, त्यो कसरी भयो किन भयो भन्ने कुराको प्रतिवेदन आयो। तर येट टु बी त्यो बाहिर सार्वजनिक गरेर कहाँ के भयो भन्ने कुराहरू अझै it's like big homework down the line, maybe अझै टाइम लाग्छ होला।
छानबिनकै प्रक्रिया हो।
तर त्यो हुँदै गर्दा चाहिँ महान्यायाधिवक्ताको कार्यालयले भदौ 24 को घटनामा संलग्नमाथि चलेको मुद्दाको सुनवाई रोक्न देशभरको सरकारी वकिलहरूलाई परिपत्र गरेको छ।
जस्तै सरकारले गठन गरेको कार्यदलको प्रतिवेदन नआएसम्म अदालतमा विचाराधीन मुद्दा अघि नबढाउन यो निर्देशन दिइएको हो। यद्यपि ज्यान मार्ने कसुर र सङ्गठित अपराधहरूलाई चाहिँ छुट दिइएको छैन। यसको चाहिँ अदालतले गर्नुपर्ने फैसला निर्णय के के छ यो चाहिँ अकर्डिङ टु बाई बुक नै हुनेवाला छ। तर भदौ 24लाई लिएर चाहिँ मुद्दाहरूको सुनवाई चाहिँ रोक्ने निर्देशन दिइएको छ।
हो, एकदमै एकदमै। र हाल 200 भन्दा बढी व्यक्तिमाथि विभिन्न अदालतमा मुद्दा चलिरहेको छ र महाधिवक्ता कार्यालयले पनि यसको बोधार्थ सर्वोच्च अदालतलाई पनि पठाएको छ। र तर विचाराधीन मुद्दाको सुनवाई रोक्ने वा अघि बढाउने भन्ने अन्तिम निर्णय चाहिँ अहिलेसम्म सम्बन्धित अदालतको नै हुनेछ भन्ने जानकारी आएको छ। एकदमै।
हो, जस्तै अब यही आन्दोलनको फाउन्डेसनमा जगमा चाहिँ नयाँ सरकार बन्यो रितिका, 100 दिन पनि कम्प्लिट भयो।
हो, कम्प्लिट भयो एकदमै।
रितिकालाई कस्तो लाग्यो 100 दिन जुन नयाँ सरकारले जेनजी आन्दोलनको आडमा बनेको सरकारले कतिको भनाइ अनुसार काम भयो जस्तो लाग्छ रितिकालाई?
सरकार। मलाई चाहिँ यस्तो लाग्छ, अब प्रक्रिया भन्दा पनि परिणाममुखी चाहिँ भएको छ होइन। जस्तो तिम्रो जे जस्तो कुराहरू हाम्रो आएका थिए ती कुराहरूलाई चाहिँ कभर गर्न होइन, 100 दिन भनेको एकदमै छोटो समय हो होइन, र यो छोटो समयमा पनि धेरै कुराहरू चाहिँ इम्प्लिमेन्ट भइरहेको छ र इम्प्लिमेन्ट हुने उसमा प्रोसेसमा पनि रहेको छ। र म चाहिँ अहिलेसम्म to be very fair, to be very honest होइन, अहिलेसम्मको 100 दिन पुगिसक्दाखेरि चाहिँ म चाहिँ भले अहिले अब हरेक चिज जे चिज पनि नयाँ आउँदै गर्दाखेरि चाहिँ, किनभने हामी नेपालीहरू एक हिसाबले अगाडि बढ्यौँ नि त, सो त्यो भएको हिसाबले चाहिँ तिम्रो आफ्नो कम्फर्ट जोनबाट अलिकता बाहिर निस्किँदा, नयाँ चिजहरू लागु हुँदा, नयाँ नियमहरू लागु हुँदाखेरि त्यसमा क्रिटिसिजम होइन, क्रिटिकली सोच्ने कुराहरू हजारौँ छन् होइन, सबैजनाको आफ्नो आफ्नो ऊहरू निस्किरहेको छ। तर तथापि मलाई चाहिँ कस्तो लाग्छ भन्दा हामीले समय दिनुपर्छ र कुराहरू सबै कुरा चाहिँ इभेन्चुअली चाहिँ हाम्रो फेभरमा पनि भइरहेको छ होइन। भन्न खोजेको हामीलाई नै, जनतालाई नै सहज हुने हिसाबले नै सबै कुराहरू भइरहेको छ, तर हामी पनि अलिकता पेसेन्स हुनुपर्छ जस्तो लाग्छ। म चाहिँ भन्न खोजेको तिम्रो एकदमै पोजिटिभ छु भन्न खोजेको। यो 100 दिनको इम्प्याक्ट पनि मेरो लागि चाहिँ राम्रो छ र अब आउने दिनको लागि पनि म चाहिँ एकदमै होपफुल छु। तिम्रो चाहिँ के छ भन न?
रितिका, अब एज फार जति देखियो रासपाको टिमले जति इच्छा शक्ति देखाउनु भयो त्यसमा त डाउट छैन। जस्तै देशभक्तिको कुरामा काहीँ अहिलेसम्म मैले डाउट देखाएको छैन, कुनै कम्प्लेन गर्नुपर्ने लाइक हनीमुन पिरियड सक्यो अब पोइन्ट आउट गर्नुपर्छ भनेर मैले त्यस्तो केही त भेटाएको छैन।
हजुर। हो हो।
तर पनि 100 दिन सकिँदै गर्दा जुन प्रमिसेसहरू, जुन 100 दिनको कार्यतालिका जुन देखाउनु भएको थियो रासपा सरकारले, त्यो चाहिँ गर्न असफल हुनुभएको छ।
राइट।
What I mean is त्यो डेडलाइनमा सक्छु भनेर जतिवटा लिस्टमा उहाँहरूले तयार गर्नुभएको छ त्योहरू आधा अधुरो छन्, फेयर बिट कुनै कुनै कम्प्लिट पनि भयो, तर जति एक्सपेक्टेड थियो, जति गर्नु पर्थ्यो, जति उहाँहरूले प्रमिस दिनुभएको भन्दा 100 दिनमा हामी यति सक्छौँ, वेबसाइटमा हेर्नुहोस् भनेर पोस्ट गर्नुभएको हो, तर त्यो देखिएको छैन।
डेडलाइन चाहिँ। हो, सक्छौँ। राइट।
ह्याभिङ सेड this, त्यो भन्दैमा ड्र्याग गर्नुपर्ने बेला पनि भएको छैन।
छैन।
हनीमुन पिरियड जस्ट सक्यो, अब उहाँहरूको काम होला के होला, लाइक उहाँहरूको रासपाको अब रिफर्म गर्ने कुरा थियो, महाधिवेशन गर्नुपर्ने, like there are a lot of homework नि त।
हो
भर्खर यति ठुलो मतदान पाएर यति ठुलो पार्टी बन्न सफल हुनुभएको थियो। अब यसको फङ्सनलवाला कुरामा त केही नै मिलाउनु पर्थ्यो, मिल्दा मिल्दै 100 दिनको काम let's as promised as said भएन होला, it's अग्रिड।
हो हो।
तर अब यहाँ के देखियो भन्दाखेरि राजस्व बढाउने नियत चाहिँ अलि बढी देखिएको जनमानसको गुनासो देखिएको छ। यो चाहिँ विभिन्न सेक्टरमा जुन ट्याक्स लगाइएको छ, अस्पतालको कुरामा भ्याट, मेडिसिनमा, लाइक you know basic निडमा पनि ट्याक्स लगाइएको कुराहरूमा चाहिँ धेरै जनताको चाहिँ they are not agreeing to this, but still त्यसलाई खाँचो छ पैसाको, पैसा बिना चल्दैन भन्ने एउटा एनालाइसिस हो।
राइट।
We do have one of the finest let's say finance minister of all time भन्नु पर्ला।
हो हो
उहाँ मिनिस्टरहरूले गर्नुभएको कुरामा होपफुल्ली यसको पोजिटिभ रिजल्ट त देखिन्छ होला, तर तत्काल चाहिँ अलिकति राजस्व उठाउनेतिर स्ल्यान्टेड भएको देखियो गभर्मेन्ट भन्ने मानिसहरूको ओपन स्पिचहरू सुन्न पाइन्छ।
हो, देखियो।
जस्तै हाम्रो गगन थापाज्यूले, काङ्ग्रेसको सभापतिले के भनिदिनु भयो भन्दाखेरि उहाँको स्टेटमेन्ट चाहिँ सरकारले फेसबुकको लागि अरू लाइक र कमेन्टको लागि चाहिँ फोकस्ड भएर काम गरेको देखियो, रादर देन जनमानसको भावना के छ, के चाहना छ भन्ने कुरा चाहिँ अरूलाई के असर परिरहेछ त्यो नियमले, त्योले चाहिँ उहाँहरूले जे गर्न खोजिरहनु भएको छ नि एक्चुअल मान्छेलाई चाहिँ कतिको पोजिटिभ इफेक्ट परिरहेछ अरू लाइक नेगेटिभ इफेक्ट परिरहेछ, त्यो कुरालाई चाहिँ मध्यनजर अलिक कम गरेर फेसबुकको लाइक र कमेन्टलाई चाहिँ बढी ध्यान दिएको भनेर गगन थापाज्यूले स्टेटमेन्ट दिनुभएको छ।
राइट। लाइक कमेन्ट। प्राथमिकता।
समाउ अब मलाई अब चाहिँ राजसभाको समर्थनहरू, I'm also positive critics. मलाई एउटा कुरा फेरि भनिहाल्न मन लाग्यो।
हो हो।
अस्ति जस हामी देश बनाउने हामी तिनजना भनेर उहाँले जुन फोटो हाल्नु भएको थियो, टु बी अनेस्ट म एकदम डिसपोइन्ट छु त्यो फोटोले।
हो हो।
एटलिस्ट त्यो फोटो त हामी सर्वसाधारणले हालेर चाहिँ देश बनाउने हाम्रो तीन मन्त्रीहरू, नेताहरू, देशको योद्धाहरू भनेर मैले पोस्ट गर्नुपर्ने थियो, रादर देन उहाँहरू आफैले हालेर कस्तो चाइल्डिस फिल भयो होला।
ट्रु। नेताहरू हो, मान्छेहरू। ट्रु।
उहाँहरूको म्यासेज दिन केही खोज्नु भएको थियो होला, we are United, हामी जुन मन्त्रालय भए तापनि हामी we are on same table भन्न खोज्नु भएको थियो होला।
एउटै हो।
तर पर्सनल्ली मलाई चाहिँ I didn't feel good त्यो मैले अरू लाइक हाम्रो ले चाहिँ भोटर्सले हाल्नुपर्ने फोटो, त्यो फोटोमा चाहिँ तल अनि भोटर्सको सपोर्टिङ कमेन्ट आएको भए that would be more fruitful. यो त अलिकति चाइल्डिस, अलिकति मेरो प्रधानमन्त्रीले चाहिँ यस्तो नगर्दै हुन्थ्यो भन्ने खालको हो।
एकदमै।
कहिलेकाहीँ लाइक र कमेन्टमै पनि अलिकति स्ल्यान्टेड हो कि अब सोसल मिडियाले नै यहाँसम्म पुस्दिएको हो, अब यसलाई निरन्तरता दिउँ भन्ने एउटा स्ट्राटेजी पनि हुनसक्छ politically, but I'm not happy with that.
right.
त्यो फोटो एटलिस्ट त्यो मैले हाल्थेँ होला डाउन the line काम गरिसकेपछि त म प्राउडली हाल्छु नि, होइन र?
True.
What do you think about this? के कस्तो लाग्यो रितिकालाई त्यो फोटो देख्दै गर्दा पर्सनल्ली?
अब ओके, सो तिमीले भने चाहिँ एकदमै मलाई पनि यो कुरा चाहिँ एकदमै ठिक लागेको, यो कुरा मलाई पनि एकदमै पोइन्ट भएको कुरा हो, किनभनेदेखि अरूले चाहिँ उहाँहरूलाई सेलिब्रेट गर्ने हो, हामीले चाहिँ त्यो नामाकरण नाम दिने हो होइन, रादर देन आफैले आफूलाई गर्नुभन्दा चाहिँ। सो त्यो भएको हिसाबले चाहिँ डेफिनेटली, र अब सँगसँगै अब होला अब त्यो पर्सनल कुरा भयो, तर उहाँ चाहिँ हाम्रो लागि चाहिँ तिमीले भने जस्तो हामीले चाहिँ उहाँलाई त्यो स्थान दिने हो, हामीले चाहिँ त्यो भनेर सेलिब्रेट गरिदिने हो रादर देन आफैले, त्यो चाहिँ एकदमै ठिक हो तिम्रो कुरा।
विथ this अर्को पनि म्यान पोजिटिभ क्रिटिक्स, मलाई जसले चाहिँ इनबक्समा आएर थर्काए पनि it's not going to have any problem to me. के भन्न मन लाग्यो भन्दाखेरि तपाईँहरूले गाडीको टिन्टेड सिसा त हटाउनु भयो, अब कालो चस्मा कहिले हटाउनुहुन्छ संसद भवनबाट? Please, this is my humble request. मलाई चाहिँ पर्सनल्ली यो काहीँ खुसी लागेको छैन। तपाईँ बाहिर आउटडोर लगाउनुहोस्, आँखामा प्रब्लम छ भने it's a different story, होइन भने एटलिस्ट संसद भवनको पोडियममा उभिएर तपाईँले एन्सर गर्दै गर्ला तपाईँको भोटर्सलाई गरेको हो। Don't think कि तपाईँको अपोजिसन पार्टीलाई मात्रै गरिरहनु भएको छ। तपाईँको जसले चाहिँ जेनजी आन्दोलनको आडमा बनेको सरकारमा टेकेर तपाईँहरू त्यो पोडियममा हुनुहुन्छ भने you're equally responsible, accountable. Answer दिँदाखेरि एटलिस्ट I connect चाहिँ गर्न पाइयोस्, क्यामेरा थ्रु भए पनि त्यो फिल लिन पाइयोस् भन्ने चाहिँ मेरो पर्सनल चाहना हो। प्लिज यति भन्दै गर्दा राजसभासँग त्यो एनर्जी देखिएको छ, बेस्ट विसेस अन that. अब यो कुरा जति लम्बाए लम्बिँदै गर्छ Ritika. With this it's time to go on a short commercial break.
हो हो।
यस पश्चात हामी गुरुलाई लिएर उपस्थित हुनेछौँ। अहिलेलाई भने यो break please.
The Fab Show brought to you by Study Abroad Partner Alpha Beta. Hospitality Partner Bajeko Sekuwa. Furniture Partner Rhino Land.
यो छोटो ब्रेक पश्चात फेरि पनि स्वागत गर्न चाहन्छु the फ्याब सो अन्त किन हेर्नेमा। र अबको पालो रहेको छ द फ्याब सोमा हाम्रो ग्रह दृष्टिको, र ग्रह दृष्टिको लागि हामीसँग उपस्थित भइसक्नु भएको छ गुरु सुरेश चन्द्र रिजाल। आजको हाम्रो के कस्तो रहेको छ यी सम्पूर्ण विषयमा हामी कुराकानी गर्नेछौँ। नमस्ते गुरु, यहाँलाई
गुरु शुभ प्रभात,
नमस्ते नमस्ते, शुभ प्रभात।
स्वागत छ।
आराम हुनुहुन्छ?
ठिक छ। ग्रह दृष्टि यो साता होइन,
हजुर
हजुर।
ग्रहहरूको दृष्टि कस्तो परिरहेको छ? विशेष गरी शुभ ग्रहको दृष्टि पर्दाखेरि हामीलाई शुभ फल हुन्छ र अशुभ ग्रहको दृष्टि जस्तै कि शनि, राहु होइन, त्यस्तै गरी मङ्गल, यिनीहरूको चाहिँ दृष्टि पर्दाखेरि चाहिँ अशुभ हुन्छ।
हजुर
र अशुभ ग्रहको दृष्टि चाहिँ सबै खराब मात्रै पनि होइन, कसैलाई राम्रो पनि हुन्छ।
हजुर।
तर चाहिँ अशुभ ग्रहको दृष्टिले मान्छेलाई एन्जाइटी हुने, डिप्रेसन हुने र हामी अहिले पछिल्लो समयमा हेऱ्यौँ भने चाहिँ धेरैजना मान्छेहरू, व्यक्तिहरू चाहिँ एक्लै बस्न रुचाउनुहुन्छ र घरमा एक्लै बस्ने त्यस्तो वातावरण भयो भने चाहिँ खुसी हुनुभएको धेरै हामी सुन्छौँ।
ए
त्यसको पनि एउटा ज्योतिषीय योग छ। आज म सम्भव भएसम्म त्यसको बारेमा थोरै जानकारी गराउँछु नै। आज मेष राशिदेखि लिएर मीन राशि उनीहरूको लागि यो साता 22 गते सोमबारदेखि 28 गते आइतबारसम्मको यो साताभरि तपाईँले कसरी नियम पालना गर्नुपर्छ भन्ने महत्त्वपूर्ण जानकारी गराउन गइरहेको छु। विशेष गरी चन्द्रमा मीन राशिमा रहेका छन् र मीन राशिमा चन्द्रमा रहँदै गर्दाखेरि मेषदेखि लिएर मीन राशि उनीहरूलाई कस्तो खाले प्रभाव रहनेछ। सबैभन्दा पहिले मेष राशि। मेष राशि उनीहरूको लागि भने धन आर्जन को हिसाबले यो साता शुभ मानिएको छ। त्यस कारणले गर्दाखेरि छिटो आर्जन हुने अथवा छिटो लगानी गरेर प्रतिफल प्राप्त गर्ने कुनै पनि त्यस्ता खाले क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने धन प्राप्तिका हिसाबले पनि शुभ मानिएको छ। र लामो समयदेखि बिग्रिएको सम्बन्धहरू छन् भने सम्बन्ध सुधारका हिसाबले पनि मेष राशिको लागि यो साता उत्तम नै मानिएको छ। त्यस कारणले गर्दाखेरि पनि कुनै पनि विघ्न बाधा रहित साता अगाडि बढ्ने देखिएको छ मेष राशि उनीहरूको लागि। अर्को रहेको छ वृष राशि। वृष राशि उनीहरूको लागि मङ्गल ग्रहको उपस्थिति वृष राशिमा नै रहेको कारणले गर्दाखेरि साता मङ्गलमय नै रहने देखिएको छ। आफैले नै मेहनत गरेर आफू नै अगाडि सरेर र हिम्मत र पराक्रमका साथ कुनै पनि काममा लाग्नुभयो भने वृष राशि उनीहरूको लागि साता शुभ नै रहने देखिएको छ भने यात्राको योग जुरेको छ। यात्रा गर्दै हुनुहुन्छ भने पनि यात्रा फलदायी रहने देखिएको छ। अर्को रहेको छ मिथुन राशि। मिथुन राशि उनीहरूको लागि भने वैदेशिक यात्राको योग जुरेको छ यो साताभरि नै। त्यस कारणले गर्दाखेरि तपाईँ शैक्षिक यात्रा होस् या कुनै पनि आफ्नो व्यावसायिक यात्रामा सरिक हुने सोच बनाइरहनु भएको छ भने मिथुन राशिको लागि यात्रा सफल भएर जाने देखिएको छ। लामो समयदेखि रोकिएका र अड्किएका कामहरू पनि सुचारू हुनेछन् र झैझमेला मुद्दा मामिलाहरू छन् भने पनि यो साता ती र त्यस्ता खाले योगबाट छुटकारा पाउने भएको कारणले गर्दाखेरि पनि विशेष गरी मिथुन राशिको लागि साता शुभ नै मानिएको छ। अर्को रहेको छ कर्कट राशि। कर्कट राशि हुनेहरूको लागि देवगुरु बृहस्पतिको उपस्थिति कर्कट राशिमा नै बनेका छन्। त्यस कारणले गर्दाखेरि पनि साता शुभ मानिएको छ र यो सबैजनाको लागि सबैले चासो दिएको कुराहरू पनि छन्। यो अहिलेको समयमा देवगुरु बृहस्पति अतिचारी यानि कि छिटो छिटो हिँड्ने योग बनेको छ, यानि कि एउटा राशिबाट अर्को राशिमा तुरुन्तै परिवर्तन हुने योग पनि बनेको छ। त्यस कारणले गर्दाखेरि छिटो निर्णय गर्नुभयो भने केही हानि नोक्सानीहरू हुन सक्छ। सम्झेर बुझेर आफूभन्दा ठुला व्यक्तिहरूसँग सल्लाह लिएर निर्णयहरू गर्नुभयो भने शुभ नै हुनेछ। विघ्न बाधाहरू भए छन् भने पनि हटेर जाने देखिएको छ। अर्को रहेको छ सिंह राशि। सिंह राशि हुनेहरूको लागि भने केही सावधानी यो साताको प्रारम्भबाटै अपनाउनु पर्ने देखिएको छ। चोटपटकको योगहरू पनि बनेका छन्। शनिको अडियाको कारणले गर्दाखेरि शनिले जहिलेसुकै मान सम्मानमा आघात पुर्याउने, माल सामानहरू हराउने, चोरी हुने जस्ता नकारात्मक योगहरू पनि बनाउन सक्ने भएको कारणले गर्दाखेरि विशेष सावधानी अपनाउनु पर्नेछ। कालो चिजहरूबाट जोगिएर बस्नुपर्नेछ। यो साताभरि नै धेरैभन्दा धेरै कालो चिजहरू प्रयोग नगर्नुभयो भने नै सिंह राशिलाई राम्रो रहनेछ। यी नियमहरूलाई पालना गर्नुभयो भने पक्कै पनि साता विघ्न बाधा रहित रहने देखिएको छ। यो शनि, राहु अनि केतु अघि पनि मैले भनेको थिएँ, जस्तो अहिले यो विश्वकप चलिरहेको छ त्यो पनि रातिको समयमा हैन, धेरै समयसम्म राति बस्नुपर्ने कुराहरू छन्। अब यो रातिमा बस्ने सक्ने र नसक्ने योगहरू पनि हुन्छन् हैन। कतिपय व्यक्तिहरू चाहिँ रातिमा बस्न सक्ने र कतिपय व्यक्तिहरू चाहिँ रातिमा बस्न नसक्ने हुन्छन्।
हजुर
त्योमा पनि शनिको धेरै र राहुको अहम भूमिका रहने गर्दछ। र मान्छे एक्लै बस्ने, एन्जाइटी हुने, डिप्रेसन हुने कुराहरू पनि विशेष गरी देखिएको छ यो पछिल्लो समयमा। त्यो भनेको चाहिँ विशेष राहुले नै अनि केतुले नै गर्ने हो र चन्द्रमा भनेको मन भयो। यही चन्द्रमाको आधारमा राशिफल हेरिन्छ हेर्नु हैन।
हजुर
यही चन्द्रमा यदि पीडित भएर बस्यो, शनिसँग, मङ्गलसँग या राहु र केतुसँग सङ्गत गरेर बस्यो भने चाहिँ यस्तो खाले योग हुन्छ। र यो चाहिँ तपाईँ हामीले पनि यो कुराहरू देखि पनि रहेछौँ हैन।
हजुर
बच्चाहरूमा त यो अझ धेरै देखिया छ हेर्नु।
हजुर।
त्यस कारणले यीमा हामीले धेरै सावधानी अपनाउनु पर्नेछ। यो मोबाइलहरू, डिभाइसहरू बच्चाहरूबाट टाढा राख्नुपर्ने कुरा त छँदैछ।
हजुर
यी नियमहरू पनि सकेसम्म पालना गरौँ। सुरु गरौँ।
हजुर
अर्को रहेको छ कन्या राशि।
कन्या राशि हुनेहरूको लागि भने चन्द्रमाको शुभ प्रभाव यो साताभरि नै रहने देखिएको छ। विघ्न बाधाहरू छन् भने पनि हटेर जानेछन्। कुनै पनि त्यस्ता खाले योगहरू अथवा त्यस्तो खाले नयाँ कामहरू गर्ने सोच बनाइरहनु भएको छ भने पनि कन्या राशिको लागि शुभ फलमा वृद्धि हुने देखिएको छ। लामो समयदेखि सम्बन्ध बिग्रिएको छ भने पनि सम्बन्ध सुधारका हिसाबले पनि साता मङ्गलमय नै रहने देखिएको छ। अर्को रहेको छ तुला राशि। जति पनि तुला राशिमा जन्मिनुभएका व्यक्तिहरू हुनुहुन्छ, तुला राशि उनीहरूको लागि भने यो साता शुभ फलमा वृद्धि हुने देखिएको छ। सुरुवाती समयमा छालाको समस्याहरू, छालाबाट समस्याको कारणले गर्दाखेरि केही काममा विघ्न बाधाहरू हुन सक्ने भए तापनि साताको मध्य भागबाट भने शुभ फलमा वृद्धि हुनेछ। विघ्न बाधाहरू छन् भने पनि हटेर जानेछन्। आफूले गर्न खोजेका कामहरू जति पनि छन् ती कामहरूलाई सहजै तरिकाले अगाडि बढाउनु भयो भने विघ्न बाधाहरू हटेर जाने देखिएको छ। इष्टदेवको आराधना गर्नुहोस्, पक्कै पनि जति पनि विघ्न बाधाहरू छन् पक्कै हटेर जाने योग यो साताभरि नै देखिएको छ। अर्को रहेको छ वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूको लागि भने मङ्गल ग्रहको दृष्टि यो साताभरि नै शुभ भावमा पर्न सक्ने ग्रहले सङ्केत देखाएका छन्। त्यस कारणले गर्दाखेरि पनि भाग्य वृद्धि, भाग्योदयको योग बनेको छ। यात्राको योग पनि रहेको छ। यात्रा गर्दै हुनुहुन्छ भने पनि यात्रा सफल भएर जाने देखिएको छ। कुनै पनि व्यक्तिहरूसँग सहकार्य गर्दै हुनुहुन्छ अथवा साझेदारीमा काम गर्दै हुनुहुन्छ भने त्यो काम गर्दाखेरि भने विशेष ध्यान दिनुपर्नेछ। आफ्नो इष्टदेवको आराधना गर्नुहोस्, पक्कै पनि विघ्न बाधाहरू यो साताभरि हटेर जान सक्ने ग्रहले सङ्केत देखाएका छन्। अर्को रहेको छ धनु राशि। जति पनि धनु राशिमा जन्मिनुभएका व्यक्तिहरू हुनुहुन्छ, सूर्य ग्रह र बुध ग्रह यी दुईवटा ग्रहहरूको उपस्थितिले केही सुरुवाती समयमा अलिकै झन्झट झमेलामा पर्न सक्ने सङ्केत भए तापनि साताको मध्यबाट भने फल शुभ रहने देखिएको छ। कुनै पनि विघ्न बाधाहरू छन् भने पनि बिस्तारै हटेर जानेछन्। आफूले गर्न खोजेका कामहरू जति पनि छन् ती कामहरूलाई अगाडि बढाउनुहोस्। इष्टदेवको पनि आराधना गर्नुहोस् र शनिको अडैयाको दशा छ, शनिलाई पनि केही शुभ फल वृद्धि होस् भन्नको लागि शनिको आराधना गर्नुहोस्, विघ्न बाधाहरू हटेर जाने देखिएको छ। अर्को रहेको छ मकर राशि। जति पनि मकर राशिमा जन्मिनुभएका व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको लागि भने बृहस्पतिको योग यो साताभरि नै शुभ भावमा देखिएको छ। तर पनि बृहस्पति भन्ने बित्तिकै बृहस्पतिको दृष्टि अशुभ भावमा यानि कि बृहस्पतिको दृष्टि नीच भावमा मकर राशिमा पर्ने भएको कारणले गर्दाखेरि काममा विघ्न बाधाहरू हुने, खुट्टामा चोटपटकहरू लाग्न सक्ने, विशेष गरी सवारी साधनहरू चलाउँदै हुनुहुन्छ त्यसमा पनि कालो खाले सवारी साधनमा यदि धेरै प्रयोग गर्नुभएको छ भने पनि विघ्न बाधाहरू रहन सक्नेछन्। विशेष ध्यान दिनुपर्नेछ। शनिको महामृत्युञ्जयको जप पनि यो साता तपाईँले विशेष रूपमा गर्नुपर्ने देखिएको छ। जप गरेर काममा लाग्नुभयो भने विघ्न बाधाहरू हटेर जान्छन्। आफूले गर्न खोजेका महत्त्वपूर्ण कामहरू आफूभन्दा ठुला व्यक्तिहरूसँगको साथ र सहयोग लिएर गर्नुभयो भने शनिले शुभ फल दिन सक्ने सङ्केत देखिएको छ। नियमहरूलाई पालना गर्नुहोस्, पक्कै पनि शुभ नै रहने छ। अर्को रहेको छ कुम्भ राशि। कुम्भ राशि हुनेहरूको लागि शुक्र ग्रह, केतु ग्रहको दृष्टि र राहुसँग भएको कारणले गर्दाखेरि सुरुवाती समयमा भने झैझमेलाहरूमा पर्न सक्ने, त्यस्तै गरी आफूले गर्दै नगरेका कामहरूमा फस्न सक्ने र फस्ने कुराहरू भएको कारणले गर्दाखेरि विशेष काम गर्दाखेरि ध्यान दिनुपर्नेछ। यदि लामो यात्रा गर्दै हुनुहुन्छ, यात्राका क्रममा हुनुहुन्छ भने पनि आफूले गर्न खोजेको यात्रालाई तपाईँले कसरी सुरक्षित गराउने भन्ने विषयमा तपाईँले पहिलेदेखि नै ध्यान दिनुपर्ने छ। महामृत्युञ्जयको जप गर्ने, माल सामानहरू आफूले लगेका चिजहरू नछुटोस् भन्नको लागि विशेष ध्यान दिनुपर्ने, यी नियमहरू पालना गर्नुभयो भने शुभ रहनेछ। र कुम्भ राशि हुनेहरूको लागि पनि यो साताभरि नै बिर्सिने बानी पर्न सक्ने भएको कारणले गर्दाखेरि पनि विशेष सावधानी भने अपनाउनु पर्ने देखिएको छ। अन्तिममा रहेको छ मीन राशि। मीन राशि हुनेहरूको लागि शनि ग्रह र चन्द्रमा ग्रह यी दुईवटा ग्रहहरूको उपस्थिति यो साताभरि नै पर्न सक्ने ग्रहले सङ्केत देखाएका छन्। त्यस कारणले गर्दाखेरि पनि विशेष सावधानी अपनाउनु पर्ने छ। शनिको कारणले गर्दाखेरि मान्छेहरू एकोहोरो हुने, हराउने, त्यस्तै गरी आफूले गरेको कुराहरूबाट पनि अरूले जस नदिने र अब्जछिया कुराहरू भोग्नुपर्ने भएको कारणले गर्दाखेरि यो साताभरि विशेष सावधानी भने अपनाउनु पर्नेछ। सम्पूर्ण ग्रहहरू बायाँ साइड लागेका छन्। बायाँ ग्रह हुँदाखेरि भने विघ्न बाधाहरू परि नै रहन सक्ने भएको कारणले गर्दाखेरि शनिदेवको आराधना गरौँ, शनि महामृत्युञ्जयको जप गरौँ। सुरुवाती समयमा केही असजिलो परिस्थिति भए तापनि साताको मध्यबाट भने पक्कै शुभ फलमा वृद्धि हुने योग देखिएको छ मीन राशि हुनेहरूको लागि।
धन्यवाद गुरु। अघि हजुरले सुरुमा भनिस्यो नि, ग्रहले गर्दाखेरि चाहिँ कति मान्छेहरूमा, स्पेसली बच्चाहरूमा चाहिँ अलिकता लोनलिनेस, एक्लै बस्न मन लाग्ने, बोल्न मन नलाग्ने, डिप्रेस्ड खालका कुराहरू हुन्छ भनेर। त्यो चाहिँ हजुरको ग्रहले गर्दा थोरै समय अवधिको लागि हुन्छ कि लङ टर्म पनि जान सक्छ, र त्यस्तो अवस्थामा चाहिँ के गर्दाखेरि चाहिँ राम्रो हुन्छ होला?
पक्कै पनि यो चाहिँ कस्तो हुन्छ भने ग्रहको दृष्टि भनेको चाहिँ शुभ पनि पर्न सक्छ, अशुभ पनि पर्न सक्छ। अहिलेको बच्चाहरूमा चाहिँ के देखेको छ भने एक्लै बस्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ विशेष सजिलो महसुस हुने होइन।
हजुर
तर शनि, राहु, केतु यी तीनवटा ग्रहहरू जो आजकै कुराहरू हेऱ्यो भने पनि शनि ग्रह पनि मीन राशिमा बसेका छन् र चन्द्रमा पनि बिहान 7 बजेभन्दा पछाडि मीन राशिमा पुगेका छन् होइन।
हजुर हजुर हजुर
त्यो भइसके पछाडि एकोहोरो हुने, एक्लै बस्न मन पराउने, यो त कस्तो भयो भने शनि 12 वर्ष, राहु 18 वर्ष होइन।
हजुर।
अब यो 12-12 वर्षसम्म एक्लै बसेर एकोहोरो भयो भने चाहिँ धेरै समस्याहरू भोग्न सक्ने, अटिजमको कुराहरू आउने होइन। यी सबै कुराहरू चाहिँ पछिल्लो समयमा देखिएको छ। त्यो चाहिँ अब हामीले के भन्ने हो भने हामी त कुनै एउटा घरमा गयौँ भने त्यो घरको कोठाहरू हेरेर त्यो मान्छे कुन कोठामा सुतेका छन्, को मान्छे को रुममा बसेका छन् र त्यो मान्छेको स्वभाव कस्तो होला भनेर हेरेरै थाहा हुन्छ। हेर्नु, धेरैजनालाई यो कुराहरू पत्याउन गाह्रो होला होइन, अचम्म लाग्ला, तर एकचोटि चाहिँ हेऱ्यो भने चाहिँ ठ्याक्कै कुराहरू यो मान्छेले यस्तो खाले बानी व्यवहार गर्ला, बाहिर यसले यति समय बिताउलान् होइन भन्ने कुराहरू चाहिँ त्यो कोठामा भएको कुराले पनि थाहा हुन्छ।
अचम्म हो हो हो।
हजुर, उसले के रुचाइरहेछ भन्ने कुरा त्यो कोठामा राखेका सामानहरूले होला, कोठाको अवस्था हेरेर होला, परिस्थिति हेरेर, अब तपाईँले भने जस्तो दिशा होला, कुन दिशामा फर्केको छ, उसको बेड कतापट्टि टाउको कता राखेर सुतिरहेछ भन्ने कुराले सायद हुन्छ होला गुरु।
दिशा अँ
त्यो म पनि वास्तु हेरेर नै किचन टोइलेटहरूको प्लेसमेन्ट गरेको थिएँ मैले पनि गुरु।
है पक्कै पनि त्यो चाहिँ दिशाको आधारले पनि दिशाले दशालाई बिगारिदिन्छ होइन।
I agree with you. ओ
त्यही भएर कहिलेकाहीँ हामीले खेलहरू हेर्दाखेरि चाहिँ गलत दिशामा हामीले त्यो गेमहरू चाहिँ पुगेको देखियो भने चाहिँ उसको समय नै खराब भएको हुन्छ होइन। त्यही भएर दशाले भनेको सपार्नको लागि चाहिँ हामीले दिशा पनि राम्रो गराउनुपर्छ।
ए हजुर
त्यही भएर सही दिशामा बस्ने सुत्ने गऱ्यो भने चाहिँ यस्ता विघ्न बाधाहरू हटेर जाने छन् पक्कै पनि।
हजुर, त्यही दिशाको कारण होला गुरु, हिजो एकदमै वान अफ the greatest टिमले हार्न पुगेको छ। अब यही कुरालाई, यही खेलकुदको चर्चा गर्नलाई हामीसँग सिसम उपस्थित भइसक्नु भएको छ। गुरुलाई धन्यवाद भन्दै it's time to welcome Sisam and time to go on a short commercial break.
The Fab Show, brought to you by Study Abroad Partner Alpha Beta. Hospitality Partner Bajeko Sekuwa. Furniture Partner Rhino Land.
Welcome back to the Fab Show अन्त किन हेर्नेमा रिमोट कृपया चेन्ज नगर्नुहोला। अब हामी the most exciting segment हाम्रो सोको खेलकुदको चर्चा लिएर हामी सिसमसँग उपस्थित भइसकेका छौँ। ढिलो नगरिकन please Sisam, welcome to the Fab Show.
Hi, well, thank you, thank you so much. कस्तो भइरहेछ वर्ल्ड कप हजुरहरूलाई कस्तो लागिरहेछ?
Very exciting, unpredictable. आज let's say नेमारले गोल हान्दा हान्दै पनि ब्राजिल आउट हुन पुगेको छ। So sad to see, I'm one of the supporter of Brazil. यस्तो यस्तो रिजल्टहरू देख्नु परिरहेछ वर्ल्ड कपमा।
हामीले वर्ल्ड कप सुरु भइसकेको छ। वर्ल्ड कपको राउन्ड अफ 32 हामी गेमहरू सकिसकेको छ। यहाँनिर जहिले पनि वर्ल्ड कपमा चाहिँ हामीले ब्युटिफुल स्टोरिजहरू हामीले पाउने गर्छौँ हरेक वर्ष। जस्तो कुनै पनि नेसन्स, अपराइजिङ नेसन्सहरूको स्टोरिज हुनसक्छ, कुनै एउटा प्लेयरको स्टोरिज हुनसक्छ। त्यो सबै स्टोरिजहरूलाई चाहिँ एउटा फिफा वर्ल्ड कपलाई चाहिँ एउटा छुट्टै फ्यानहरूसँग कनेक्ट गर्ने एउटा छुट्टै मौका दिँदछ। यो त्यस्तै एउटा स्टोरी छ जुनको पपुलेसन, जुन नेसन्सको पपुलेसन जम्मा 5 लाख छ। उनीहरूको ल्यान्ड एरिया हेर्ने भने चाहिँ जम्मा 4000 स्क्वायर किलोमिटरको छ। फिफा ऱ्याङ्किङ जम्मा 67th पोजिसनमा रहेको छ। यो जुन टिम हो जुनले स्पेन जस्तो टिमलाई स्कोर गर्नबाट रोकेको थियो, उरुगे जस्तो नेसनसँग ड्र खेलेको थियो, साउदी अरेबियालाई पनि निलमा राखेको थियो। वर्ल्ड ग्रुप स्टेजबाट सेकेन्ड भएर राउन्ड अफ 32मा छिरेको यो टिम अर्जेन्टिना डिफेन्डिङ च्याम्पियनसँग 90 मिनटसम्म बराबरको खेल जुन टक्कर दिएर खेलेर तर एक्स्ट्रा मिनटमा चाहिँ हारेर उनीहरू राउन्ड अफ 32बाट बाहिरिएका छन्। यो नेसन्स हो क्याबो भर्डे।
यो ब्लू सार्क्स, यो जुन स्टोरी छ, हामी जस्तो नेपाल जस्तो सानो टिमलाई चाहिँ एउटा फिफा वर्ल्ड कपको लागि चाहिँ एउटा सपना देख्ने एउटा बाटो बनेको छ। यस्तै ब्युटिफुल स्टोरिज हिजो पनि रहेको थियो। ब्राजिल नेसन्स, हामीले एभ्री वर्ल्ड कपमा ब्राजिललाई जहिले पनि एउटा कन्टेन्डरको रूपमा राखेको छौँ। ब्राजिल एउटा यस्तो नेसन हो जुन चाहिँ वर्ल्ड कप, हरेक वर्ल्ड कपमा उनीहरूले आफ्नो पार्टिसिपेसन जनाउँदै आएका छन्। उनीहरूले कुनै पनि वर्ल्ड कप छुटाएका छैनन्। त्यो नेसन्स हिजो एक गोल हानेर पनि उनीहरू राउन्ड अफ 32बाट बाहिरिन पुगेको थियो आज राति। सो यो चाहिँ रहेको छ हाम्रो वर्ल्ड कपको स्टोरिजहरू। हामी यसको बारेमा अझै धेरै चर्चा गर्ने नै छौँ। यहाँहरू सम्पूर्णलाई स्वागत गर्दछु स्कोरबोर्ड प्रेजेन्ट्स खेलकुदको चर्चा in association with Sanima Bank Limited.
Scoreboard presents खेलकुदको चर्चा in association with Sanima Bank.
हामीले वर्ल्ड कपको राउन्ड अफ 32 हेरिसकेका छौँ। गेम्सहरू 6वटा गेम्स हेरि 16वटा गेम्स हेरिसकेका छौँ। 16वटा रिजल्ट हाम्रो हातमा आइसकेका छन्। यहाँनिर यो ग्रुप स्टेज राउन्ड अफ 32को म्याचेसहरू हेर्ने हो भने चाहिँ जुन हामीले गेमहरू हेर्दै आएका छौँ, एउटा ठुलो सिद्धान्त हाम्रो एउटा प्रश्न उठ्दछ। हाम्रो जुन टिकीटाका पोजिसन हामीले खेल्दै आएका छौँ, जुनमा चाहिँ हामीले जुन कन्ट्रीको चाहिँ पोजिसन राम्रो भएर खेल्छ त्यसले डोमिनेन्स गर्छ भन्ने खालको हाम्रो एउटा फिलोसफी रहेको थियो। तर त्यो फिलोसफीमा चाहिँ केही प्रश्नहरू उठिरहेका छन्। हामीले हेर्ने हो भने चाहिँ यहाँनिर जुन मोरोको र नेदरल्यान्डको हेरौँ, मोरोको नेदरल्यान्ड विरुद्ध 31% मात्र पोजिसन लिएर उनीहरू खेलिरहेका थिए। नेदरल्यान्डसँग 61%को बल पोजिसन अनि मोरोकोसँग 39%को, तर रिजल्ट मोरोको एडभान्स्ड। त्यसै गरी यता नेदरल्यान्डको पोजिसन भएर पनि उनीहरूले 3 कन्जिक्युटिभ वर्ल्ड कपमा पेनाल्टीबाट बाहिरिन पुगेका छन् नेदरल्यान्ड। यता प्याराग्वे र जर्मनी विरुद्धको हेर्ने हो भने चाहिँ जुन प्याराग्वेले जर्मनी विरुद्ध लो ब्लक खेलिरहेका थिए, जुन जर्मनीको जुन पोजिसन उनीहरूले क्याच गरिरहेका थिए त्यो हुँदाहुँदै पनि जर्मनी बाहिरिन पुगेको छ। जुन प्याराग्वेले यो टुर्नामेन्टमा 718 लो डिफेन्सिभ एक्सन लिएका थिए, नेक्स्ट हाइएस्ट टिमभन्दा चाहिँ 240 बढी। यता केप भर्डे र अर्जेन्टिनाकै हेरौँ न, अर्जेन्टिनाको जुन पोजिसन छ त्यो माइन्ड ब्लोइङ थियो। जुन केप भर्डेले अर्जेन्टिना विरुद्ध 16 सट लिएर खेलिरहेका थियो। यता अर्जेन्टिनाले डिफेन्डिङ च्याम्पियन भएर पनि जम्मा 22 सट एगेन्स्ट केप भर्डे थियो। डिफेन्डिङ च्याम्पियनको विरुद्ध 16 सट खेल्ने Cape Verde first time World Cup उनीहरू पार्टिसिपेसन जनाउँदै आएका थिए। डिफेन्डिङ च्याम्पियन जस्ता नेसन्सलाई 90 मिनटसम्म हम्बे हम्बे नै बनाएको थियो। यता पोजिसन अर्जेन्टिनासँगै थियो, गोल भने 2-2 को बराबरीमा 9 एक्स्ट्रा मिनटमा गएर अर्जेन्टिनाले आफ्नो जित निकालेको थियो। यता बोस्निया र युएसएको हेरौँ, युएसएले बोस्नियासँग रेड कार्ड लिएको थियो। त्यो हुँदाहुँदै पनि उनीहरूसँग राम्रो पोजिसन, यता बोस्नियासँग राम्रो पोजिसन थियो। बोस्नियाले 10 सट्स मात्र थियो, 10 सट्स लिएर पनि उनीहरू 2 सट्स टार्गेट लिएर पनि उनीहरू गोललेस भएका थिए। यता युएसएले दुईवटा सट्स लिएको थियो, दुईवटै सट्सलाई चाहिँ अन टार्गेटमा राख्न सफल भएर उनीहरू यस 2-0को स्कोरले अगाडि प्रस्ताव गरेका छन्। यो सबले के देखाउँछ भने चाहिँ हामीले यो सबै हेर्दै गर्दाखेरि चाहिँ के देखाउँछ भन्दा चाहिँ एट्याकिङ गोल्स, डिरेक्ट ट्रान्जिसन अनि सेट पिस एफिसियन्सी, यो चाहिँ एउटा प्याटर्न देख्न हामीले चाहिँ पाइरहेका छौँ। हामीले मोरोको लङ बल, फास्ट ट्रान्जिसन्स अनि प्याराग्वेको डिप ब्लक, काउन्टर, केप भर्डेको मिनिमल टच, डाइरेक्ट एट्याक। यो वर्ल्ड कपमा बल राख्ने मात्र भन्दा पनि बललाई कसरी युज गर्ने टिम्स नेसन्सहरू अगाडि बढेको हामीले देख्न सकिन्छ। हामीले वर्ल्ड कपकै बारेमा चर्चाहरू गर्दै आएका छौँ। हामीले वर्ल्ड कपको राउन्ड अफ 32 हामीले सकिसकेको छ। राउन्ड अफ 30 हामीले फाइन्ड आउट गरिरहेछौँ भने चाहिँ यो पालिको वर्ल्ड कप म्याचेसहरू जुन भइरहेछ त्यो जुन राउन्ड अफ 32 जुन एक्स्ट्रा नकआउट स्टेज हामीले देखिरहेका छौँ त्यसमा चाहिँ मोर प्रेडिक्टेबल भइरहेछ। जुन चाहिँ हाम्रो एक्स्ट्रा टाइममा गएर पेनाल्टी सुटआउट्सहरू भइरहेछ यो चाहिँ अलिकति धेरै देखिरहेको छ। हामीले राउन्ड अफ 32मा 5वटा सुटआउट्स हामीले देखेको छौँ। यसमा चाहिँ जर्मनी जस्तो नेसन्स जुन चाहिँ हामीले अगाडि जाँदा भन्ने थियो, नेदरल्यान्ड जस्तो टिम्सहरू चाहिँ राउन्ड अफ 32बाट पेनाल्टीबाट आउट भएका छन्। हामीले सबैलाई चाहिँ एउटा फिल भएको कुरा हो, पेनाल्टी पायो भने चाहिँ एउटा लटरिज हो भन्ने कुरा। तर यहाँ चाहिँ जुन हाम्रो नर्वेजियन स्पोर्ट्स साइन्टिस्टले चाहिँ भन्नुभएको छ, एउटा जेड जोडेट भन्नेले प्रेसर बुकको अथर पनि हुनुहुन्छ, उहाँले चाहिँ 718वटा वर्ल्ड कप पेनाल्टिज एनालाइज गर्नुभएको थियो। यहाँ चाहिँ के देखाउँछ भने चाहिँ एउटा पेनाल्टी चाहिँ स्किल टेस्ट रहेको छ, एउटा प्रिपेरेसन्स रहेको छ। जुन पेनाल्टीलाई पहिला उसमा भनिन्थ्यो भने चाहिँ यो पालि चाहिँ एउटा प्रिपेरेसन हो, यसको लागि पनि एउटा छुट्टै प्रिपरेसन गर्नुपर्छ यसको लागि पनि भन्ने देखिन्छ। यो वर्ल्ड कपले त्यो कुराहरू सबै प्रुभ गरिरहेको छ। राउन्ड अफ 32मा 5+ सुटआउट अनि जित्ने हार्ने ट्रेन्डहरू हामीले देखिरहेका छौँ। पहिला गोलकिपरले गेसिङ गेम्सहरू खेलिरहन्थ्यो, तर यो पालि जुन गोलकिपरको एउटा रिभोल्युसन्स आइरहेको छ, त्यो कुराले पनि हाम्रो वर्ल्ड कपको म्याचेसहरू एक्साइटिङ बनाइरहेको छ। हामीले यतापट्टि मोरोको यासिन बोनोको हामीले हेरौँ, एउटा किपरको इक्जाम्पलले लिने हो भने नेदरल्यान्ड विरुद्ध सुटआउटमा दुईवटा डच प्लेयरले इन्टायरली मिस गरे भने एकजनाको सेभ भएको थियो, बोनोले सेभ पनि गरेका थिए। 3 आउट अफ 5 डचको पेनाल्टिज मिस आउट, यसको कारणले पनि उनीहरू बाहिर पुगेका थिए। बोनोको टेक्निक भनेको उनीहरू अब अगाडि उनले जुन अगाडि हान्नुभन्दा अगाडि जुन उनीहरूले लेफ्ट र राइट मुभ भएर उनीहरूले जुन कन्फ्युज बनाउँछन् प्लेयरलाई, यो पनि उनीहरूको लागि एउटा एडभान्टेजको रूपमा आएको थियो। गोलकिपर अब not just एउटा लटरी, not just एउटा गेसिङ गेम्स भन्दा पनि एउटा चाहिँ एउटा डेटा ड्रिभन पार्टहरूमा पुगिसकेको छन्। कुन प्लेयरले चाहिँ उसको कस्तो खालको स्टडी हुन्छ भन्ने कुरा चाहिँ गोलकिपरले अगाडि नै स्टडी गरिसकेको हुन्छ। त्यो कारणले पनि गोलकिपरलाई अलिकति पेनाल्टी सेभ गर्नुलाई राम्रो इक्जाम्पलहरू दिने गर्दछ। हामीले 2022को वर्ल्ड कपको पेनाल्टी सेभ रेट हेर्ने भने चाहिँ जम्मा 22% रहेको थियो। 2026मा 28% रहेको छ अहिलेसम्मको डाटा हेर्नु भने चाहिँ। 6 पर्सेन्टेजको यो जम्प जुन छ यो एक टुर्नामेन्टमा, यसले चाहिँ के देखाउँछ भन्दाखेरि चाहिँ गोलकिपरहरू अहिले not just एउटा गोलकिपरको भरमा उनीहरू पनि एउटा राम्रो ट्रेनिङ, राम्रो टेक्निकको रूपमा चाहिँ अगाडि आउँदै गइरहेका छन्। यता हामीले एउटा इक्जाम्पल हेरौँ मोरोको भर्सेस नेदरल्यान्डकै बारेमा। नेदरल्यान्डको 61% लिएर खेल्दा पनि उनीहरूको बढी सट्स लिएर खेलिरहेका थिए। यता सुटआउटमा भने 3 र 2को बोनोको सेभले एनालिटिक्सबाट रिड गरेका थिए। यता बल प्रिपेरेसन नेदरल्यान्डलाई हराएको बोनोको डाटा प्रिपेरेसनले मोरोकोलाई एउटा जितको रूपमा अगाडि राखेको छ। यता हामी हेरौँ पाराग्वे भर्सेस जर्मनी। पाराग्वेको world cup shootout rate world कपमा 2 आउट अफ 2 छ, पर्फेक्ट छ। पहिला 2010मा जापानलाई पनि हराएका थिए पाराग्वेले, यता 2026मा जर्मनीलाई। यसले पनि देखाउँछ जर्मनी जस्तो टिम जुन चाहिँ 4 टाइम वर्ल्ड कप विनर रहेका छन्, उहाँ त्यो जस्तो टिमलाई पाराग्वेले पेनाल्टीमा हराउनु भनेको चाहिँ यो माइन्ड ब्लोइङै रहेको थियो। यता हेरौँ अर्को इजिप्ट भर्सेस अस्ट्रेलिया। इजिप्ट र अस्ट्रेलियाको सुटआउटमा 4-2ले जितेको थियो इजिप्टले। अस्ट्रेलियाको पहिलो वर्ल्ड कप सुटआउट रहेको थियो, यो पहिलोमै हार खायो। यस्तै प्याटर्नहरू देखाउँदै गर्दाखेरि चाहिँ डाटा ड्रिभन हामीले देखिन्छ मोरोको, पाराग्वे जस्ता टिम्सहरू आफ्नो जुन उनीहरूले चाहिँ एभ्री प्लेयरलाई छुट्टै छुट्टै टेक्निकको रूपमा अगाडि ल्याएर राखेका छन्। त्यसले गर्दा उनीहरूलाई अघिल्लो चरणमा एडभान्स हुनलाई हेल्प गरिरहेको छ। यो रहेको छ हाम्रो पेनाल्टी सुटआउट्सको बारेमा केही कहानीजहरू। यस्तै कहानीजहरू चाहिँ यहाँहरूलाई कस्तो भइरहेछ, how you guys are enjoying, सुटआउट्सहरू भइरहेछ, एक्स्ट्रा टाइममा गइरहेछ वर्ल्ड कपको म्याचेसहरू, त्यसले गर्दा पनि एउटा जुन ड्रामा छ वर्ल्ड कपको त्यो अझै धेरै हामी अडियन्सलाई चाहिँ रमाइलो भइरहेछ जस्तो लाग्छ। कस्तो इन्जोय गरिरहनु भएको छ?
अफकोर्स, झन् त्यो एक्स्ट्रा टाइमले जुन मजा दिइरहेछ नि, जुन ट्विस्ट एन्ड टर्न्स हामीले पाइरहेछौँ नि, त्यसले वर्ल्ड कपको चाहिँ छुट्टै मिठास एक्स्ट्रा टाइमले एड गरेको छ र धेरै नेसनहरू चाहिँ एक्स्ट्रा टाइममै गएर हारेर they have return home पनि। It's getting more interesting.
हामीले एक्स्ट्रा टाइमको कुराहरू गरिरहेको छौँ अनि यो एक्स्ट्रा टाइमको चाहिँ एउटा स्ट्राटेजी जस्तो पनि देखिन्छ कोचेसहरूले जुन म्यानेजरहरूले लिइरहेका छन्, जुन उनीहरूले हाम्रो हेरौँ यहाँनिर एउटा हाम्रो के देखिन्छ भने प्याटर्नमा 2010मा जम्मा चारवटा म्याचेस एक्स्ट्रा टाइममा गएको थियो, तर 2014को वर्ल्ड कप हेर्ने भने चाहिँ आठवटा गएको थियो। 2018 र 22मा पाँच पाँच पाँचवटा चाहिँ म्याचेसहरू एक्स्ट्रा टाइममा गएको थियो। हाम्रो 2000को एक्सपेन्डेड ब्राकेटमा हेर्ने हो भने चाहिँ राउन्ड अफ 32बाटै सुरु हुने भएको यो एउटा एक्स्ट्रा नकआउट स्टेजबाट सुरु हुनु भइरहेको यो अगाडिबाटै हामीले चाहिँ एक्स्ट्रा टाइममा गइरहेको हामीले देखिरहेका छौँ। सब्सटिट्युट प्लेयरले आएर स्कोरिङ गरेर एउटा ह्युज जम्पहरू देखाइरहेका छन्। 2013बाट 2023सम्मको वर्ल्ड कप र युरोज हेर्ने हो भने सब्सटिट्युसन गोल्सको सेयर 15% पुगिसकेको छ। मतलब एभ्री छ सातवटा गोलमा एउटा गोल चाहिँ त्यो खेलाडीले हान्छ जुन चाहिँ एक्स्ट्रा टाइम अथवा लास्ट मिनटमा आएर सब्सटिट्युट भएर हानेका थिए। हामीले इक्जाम्पल लियौँ बेल्जियम भर्सेस सेनेगल। सब्सटिट्युटमा ल्याएको लुकाकुले 86 मिनटको गोल गरेर सब्सटिट्युट ट्रोसार्डले 89th मिनटमा एसिस्ट दिएका थिए। एक्स्ट्रा टाइम फोर्स भएको थियो। टिलेमेन्सले 125 मिनटमा पेनाल्टीले जितायो। 3 out of 3 decisive moment रहेको थियो यो सब्सटिट्युट ड्रिभन। यता अर्को हेरौँ इङ्ल्यान्ड भर्सेस डिआर कङ्गो। इङ्ल्यान्ड 0-1ले पछाडि परिरहेको हाफ टाइमसम्म, तर एउटा सानो चेन्जेसले इङ्ल्यान्डलाई यो डिआर कङ्गोसँगको म्याच आफ्नो हातमा पार्न सफल गराएको थियो। सब्सटिट्युट एन्थनी गर्डन जुन आएका थिए उनले एसिस्ट दिएर ह्यारी केनले 75 मिनट र 86 मिनटमा गोल गरेर इङ्ल्यान्डलाई अर्को चरणमा पुर्याइसकेका छन् र अहिले मेक्सिकोसँग खेलिरहेका छन्। अघिसम्म 2-1 को जित इङ्ल्यान्डले लिड गरिरहेको थियो। र ब्राजिल र जापानको हेर्ने भने चाहिँ फर्स्ट हाफमा ब्राजिल स्ट्रगलै गरिरहेको थियो, तर सेकेन्ड हाफमा इन्ड्रिक इन स्पेस गरेर एउटा जुन स्पेस क्रिएट गरेको थियो, त्यसले गर्दा चाहिँ 96 मिनटमा ब्राजिल अगाडि गएको थियो, लिड लिएको थियो। यसले पनि देखाउँछ जुन सब्सटिट्युसनमा आएको प्लेयर कतिको इम्पोर्टेन्ट छ अनि एक्स्ट्रा टाइममा जाँदाखेरि चाहिँ कुन प्लेयर कुन बेला सब्सटिट्युट गर्ने कतिको इम्पोर्टेन्ट छ, यो सबै कुराहरू चाहिँ देखाउँदैछ। हाम्रो यो वर्ल्ड कपमा डिफ्रेन्ट डिफ्रेन्ट स्टोरिजहरू हामीले हेर्दै गरेका छौँ। यो यस्तो खालको टेक्निक्सहरू नयाँ नयाँ वर्ल्ड कपमा आउँदै गरेका छन्। यता हामीले अन पेपरमा हेर्ने जहिले टिम भनेको एउटा युरोप रहेको छ। युरोप यस्तो यस्तो टिम अन पेपर हेर्ने हो भने चाहिँ वर्ल्ड कप योपालि युरोपियन कन्ट्रीले नै जित्छ भन्ने हामीले लगभग प्रेडिक्ट गरेका थियौँ अन पेपर हेर्ने हो भने। तर ग्रुप स्टेजको कहानी छुट्टै नै देखाएको छ। हामीले 2022को वर्ल्ड कप हेर्ने हो भने चाहिँ जुन साउदी अरेबिया वर्ल्ड कपमा 49th rank रहेको छ, अर्जेन्टिनासँग जित आफ्नो हातमा राखेको थियो फर्स्ट गेम। त्यसै गरी अर्को हेर्ने हो भने चाहिँ जुन जर्मनी ग्रुप स्टेजबाट बाहिरिएको थियो त्यो बेला, अनि त्यसपछि त्यसै गरी जापान र स्पेनसँग हारेकोलाई कन्जिक्युटिभ सेकेन्ड टाइम बेल्जियम 2018को थर्ड प्लेस टिम पनि ग्रुप स्टेजबाटै बाहिरिएको थियो। हामीले मोरोको र क्रोएसियासँग स्ट्रगल गरिरहेका थियौँ उनीहरू। यता 2022को हो भने चाहिँ मोरोको स्पेनसँग पेनाल्टिज र पोर्चुगललाई क्वार्टर फाइनलमा हराएर first American nation to ever reach in semi त्यो जस्तो टिम भएको थियो। हामीले हिस्टोरिकल प्याटर्न एनालाइज नोट गर्ने हो भने चाहिँ बिगेस्ट के देखाउँछ भन्दाखेरि चाहिँ जुन फेभरेट कम्प्लिएन्सी छ उनीहरूको चाहिँ डिफेन्सिभ रिस्क एभर्जन रे उनीहरूको छ, जुन लिड उनीहरू लिइरहेका हुन्छन् भने पछि उनीहरू गुमाइरहेका हुन्छन्। यस्तो खालको टिम जुन अन्डरडगसँग चाहिँ स्ट्रगल गरिरहेका हुन्छन्। यता हामीले हेर्ने हो भने चाहिँ यो पालि सिजनकै हेर्ने हो भने जर्मनी भर्सेस पाराग्वेको हेर्ने हो भने जर्मनीले जुन पोजिसनले डोमिनेट गरिरहेको थियो, यता पाराग्वेको जम्मा 25%को possession, equal number of danger chances create गरिरहेका थिए। यता इनकेसले जुन प्री हाफ टाइममा लिड दिएको थियो, जर्मनको स्किल्स डिस्प्लेको राम्रो भएको रहेको थियो। यता एक्स्ट्रा टाइममा जोनाथनको जुन गोल भारले डिसअलाउ गरे तापनि जुन अट्याकिङ फल भनेर डिसअलाउ गरेको थियो, पेनाल्टी सुटआउटमा पाराग्वेले अगाडि गएका छन्। यता पोर्चुगल र क्रोएसियाको हेर्ने हो भने पोर्चुगल 2-1ले जितेको छ, तर अनकम्फर्टेबल विन, जुन कम्फर्टेबल विन भन्ने थिएन। रोनाल्डोको 68 मिनटको पेनाल्टी र रामोसको 94th मिनटको जुन स्टपेज जुन गोल थियो, त्यसले गर्दा चाहिँ पोर्चुगल अलिकति त्यो अगाडि गएका छन्। जुन पोर्चुगलले यो गेम पनि अलिकति हम्मे पाराले नै जितेको थियो। जुन क्रोएसियाको जुन अट्याकिङ पोजिसन उनीहरूले राखिरहेको थिए, जुन उनीहरू डोमिनेट गरेर खेलिरहेका थिए, क्रोएसियाको यो राम्रो गेम रहेको थियो। यता England versus DR Congo, England first हाफसम्म उनीहरूलाई बल राख्नलाई पनि हम्मे हम्मे बनाएको थियो। डिआर कङ्गोको जुन तरिकाको उनीहरू अट्याकिङ खेलिरहेको थिए, जुन तरिकाको उनीहरू डोमिनेन्ट खेलिरहेको थिए, त्यो पक्कै लाग्थ्यो डिआर कङ्गोले यो गेम छुटाउँछ भनेर। तर लास्ट मिनटमा उनीहरूको जुन आइरहेको थियो त्यसले गर्दा चाहिँ अलिकति अगाडि गइरहेका छन्। यता हामीले प्याटर्न हेर्ने हो भने चाहिँ जुन डेटा ड्रिभन डिसिप्लिन अनि लो ब्लकबाट खेलिरहेका छन् उनीहरू, त्यसले गर्दा पनि अगाडि युरोपियन नेसन्सहरूलाई चाहिँ अलिकति इभोल्युसन हुन जरुरत छ भन्ने देखाउँछ। हामी अब युरोपियनहरू जुन अगाडि फरवर्ड भइरहेका छन् र अर्को कुराहरू चाहिँ आउने नै छन् भन्ने कुरा छ। हाम्रो वर्ल्ड कपको चर्चाहरू यति नै छ। सो फ्यु क्वेसन्सहरू मसँग छ, if you guys are ready म सानो क्वेसन्सहरू चाहिँ हामीले सोध्न सक्छौँ।
कि म सोधौँ कि सिसमलाई please, before we wrap up होइन, हामीले वर्ल्डको प्रेडिक्सन हेरिरहेछौँ, यसले जित्छ, यो फाइनल पुग्छ।
Yes please.
सो वाट्स your prediction? फाइनलमा कुन कुन देश जान्छ होला? सिसमको प्रेडिक्सन सुनौँ अनि म मेरो प्रेडिक्सन भन्छु, प्लिज।
म बिङ अर्जेन्टिना फ्यान, अनि मलाई योपालि कस्तो लाग्थ्यो भने मलाई खासै लास्ट डिफेन्डिङ च्याम्पियन हो, नेपाली प्रेसर छैन होला भन्ने लागिरहेको थियो। अनि त्यसपछि मलाई खासै यो जिते नि नजिते नि खासै फरक पर्दैन भन्ने लाग्थ्यो। तर जुन काबो भर्डेसँग अर्जेन्टिना स्ट्रगल गरेको देखेको थियो, त्यसले गर्दा चाहिँ होइन, I need this win जस्तो भएको थियो। मेरो टिमले चाहिँ जित्नै पर्छ यो खालको चाहिँ भएको थियो। अनि so I am rooting for Argentina.
Okay, to sum up, दुईवटा कन्ट्रीको नाम अनि अर्को,
I want Spain to win this, किनकि 2010बाट जितेको छैन अनि जुन युरोप डोमिनेन्स गरिरहेको छ स्पेनले, I really want Spain to go forward.
You know what's my prediction? त्यो नहुने चान्सेस धेरै छ र पनि I wish to see Argentina versus Portugal. त्यो मेसी र रोनाल्डो एकचोटि अन्तिमचोटि वर्ल्ड कपमा भिडेको हेर्न मन छ। होपफुल्ली त्यो हुने चान्सेस एकदम कम छ, तर पनि I wish to see that at least.
पक्कै पनि। अनि एउटा ब्युटिफुल स्टोरिज हुनेछ पोर्चुगल फाइनलमा गएर जुन हुन्छ नि हामीले टु गोट्स होइन, जुन चाहिँ लास्ट उनीहरूको लास्ट वर्ल्ड कप रहनेछ होला यो वर्ल्ड कप होइन, उहाँहरूलाई फाइनलमा देख्नलाई पनि एउटा छुट्टै रमाइलो हुनेछ होला।
Story of football gets completed after this. With this, टाइमको बावजुद यो खेलकुदको चर्चाको लागि धेरै धेरै धन्यवाद सिसम। Thank you everyone for watching. We'll see you on next one. Have a good day.
Bye.
The Fab Show, brought to you by Study Abroad Partner, Alpha Beta. Hospitality Partner, Bajeko Sekuwa. Furniture Partner, Rhino Land.